प्रेम आलेले त मैलाई मारिदिन्छु भनिदिइसक्यो यहाँ। त्यस्तो फुचे तानाशाहले त त्यस्तो भन्छ भने, निर्वाचित तानाशाहले त त्यस्तो भन्छ भने टिके तानाशाहले त साँच्चै बजाइदिने हो कि? वास्तवमा म चाहिँ ताप्लेजुङमा चुनाव लड्न गएँ भने जित्छु भने जस्तो मलाई पटक्कै लाग्दैन। एमपीमा होइन, हाम्रो सीपी मैनाली त बिचरा इतिहास निर्माता हो। हेर्नु त उहाँको अहिले अवस्था कस्तो छ। यही कुरा मोहन विक्रमको छ, यही कुरा रोहितको छ, यही कुरा चित्रबहादुर केसीको छ, दीपक मनाङीहरूको चल्ती छ, अब गणेश लामाको चल्ती हुन्छ। सिपिजी कस्तो व्यवस्था ल्याउनु भयो तपाईँहरूले हामीलाई घानमा पार्ने? एमालेको समस्या हो कि केपी ओलीको समस्या हो कि यो संविधानको हो कि निर्वाचन पद्धतिको हो कि डोटीका जनताको हो कि यो कहाँबाट समाधान निकाल्ने हो हामीले? हाम्रो आचरण संस्कार ठिक छैन। हामी कोही पढेर पनि पढे लेखे जस्तो छैनौँ, हामी नेता भएर पनि नेता जस्तो छैनौँ, हामी कम्युनिस्ट भएर पनि ठग जस्ता छौँ। अब प्रेम आले भन्छ म सुरेन्द्र केसीलाई देखाइदिन्छु। के गर्ने हो? विप्लव नेतृत्वको जनवादी व्यवस्था बाहेक अरू कुनै उपाय होइन भन्ने उहाँले जो भन्नुभएको छ। अब हामीलाई चाहिँ के लाग्छ भने त्यही आयो भने पनि कतै फेरि प्रचण्डवाला माओवादी त हुने होइन। नर्थ कोरिया कस्तो होला भन्ने मलाई एकदम उत्कट अभिलाषा लामो समयदेखि छँदै थियो। कस्तो कस्तो गरेर प्रपञ्च मिलाएर म नर्थ कोरिया पुगेँ। म इमान्दार भन्छु, नर्थ कोरिया सम्झिँदा मलाई अहिले पनि डर लाग्छ। केही पछिल्ला साथीहरूले मेरो पनि नाम लिइदिनु भयो, त्यसको लागि कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। मेरो यो उहाँको मैले हेरेँ, हेर्दाखेरि यो समस्या र समाधानतर्फ जे बुँदाहरू हाम्रो मितज्यूले यसमा राख्नुभएको छ ती चाहिँ अत्यन्त विचारणीय, सामयिक र प्रशंसनीय बुँदाहरू यसमा देखियो। अब सरकारका मन्त्रीहरूको सङ्ख्याको कुरा पनि आयो, सांसदहरूको सङ्ख्याको कुराहरू पनि आयो, रिकलका सिस्टमका कुराहरू पनि आए, अदालतमा परेका अदालती प्रक्रियाका कुराहरू पनि आए। त्यसमा एउटा चाहिँ यो निर्वाचनको मिति तोक्ने सम्बन्धी विषय चाहिँ अदालतमा पहिल्यै परिसकेको एउटा सन्दर्भ पनि उहाँले यसमा छिक्नुभएको लगायतका कुराहरू पनि यसमा हामीले देख्यौँ। यो सबै हेर्दाखेरि जस्तो यो निर्वाचन ऐन जुन छ, यो निर्वाचन ऐनको चाहिँ वास्तवमा मैले त्यो हेरेको थिइनँ, म कानुन क्षेत्रको नभएको हुनाले। यो निर्वाचन सम्बन्धी जुन व्यवस्था छ, यो निर्वाचन सम्बन्धी व्यवस्थामा चाहिँ 2 महिना अगाडि, अवधि सकिनुभन्दा 2 महिना अगाडि अर्को निर्वाचन गरिनुपर्ने भन्ने यसमै व्यवस्था रहेछ। तर यो ऐन प्रारम्भ भएको अवधिमा भएको निर्वाचनको हकमा भने सरकारले निर्णय गरे बमोजिम मिति तोकिने भन्ने पनि यसैमा व्यवस्था रहेछ। मैले चाहिँ अस्ति डाक्टर भीमार्जुनको एउटा सुनेको थिएँ, यस्ता यस्ता लठैतहरू पनि संवैधानिक निकायका पदाधिकारी भएको हुनाले यस्तो स्थिति आएको हो भन्दै यो अहिले जुन निर्वाचन आयोग छ हाम्रो, त्यसले चाहिँ मिति तोक्नको लागि सरकारलाई भनेको, यहाँ चाहिँ सरकारले निर्वाचन आयोगसँग परामर्श गर्न सकिने छ भन्ने मात्रै व्यवस्था रहेछ, बा प्रथम पटक भएको निर्वाचनको हकमा चाहिँ सरकारले मिति तोके बमोजिम हुने भन्ने चाहिँ यसैमा रहेछ। अब भीमार्जुन आचार्यको त्यो कुरा सुन्ने बित्तिकै अहिलेको हाम्रो परिपाटी नाङ्गो भुतुङ्गो भइरहेको, किनभने असक्षम र नालायक मान्छेहरूले यो देश चलाएको र संवैधानिक निकायमा पनि त्यस्ता मान्छेहरू पुगेको भन्ने लगायतका विषयहरू यहाँ छत्ताछुल्ल हुन आउँछन्। मेरो निष्कर्ष चाहिँ के हो र मेरो सार चाहिँ के हो भनेदेखि अहिलेसम्मको बुझाइको आधारमा प्रणालीभन्दा चाहिँ आचरण र संस्कार नै चुनौती हो भन्ने मेरो चाहिँ बुझाइ त्यो छ। हामीले जस्तो सुकै प्रणाली ल्याउँ, जस्तो हाम्रो पुनजीले भन्नुभएको छ विप्लव नेतृत्वको जनवादी व्यवस्था बाहेक अरू कुनै उपाय होइन भन्ने उहाँले जो भन्नुभएको छ। अब हामीलाई चाहिँ के लाग्छ भने त्यही आयो भने पनि कतै फेरि प्रचण्डवाला माओवादी त हुने होइन भन्ने डर हाम्रो मनमा छँदैछ। त्यसकारण मैले के भनेको छु भने यो सबै कुराको नेतृत्व चाहिँ मैले नै लिनुपर्छ। त्यसको नाम इमरान खान हो र एउटा इमरान खान यो देशलाई चाहिएको छ। विप्लवले किन समाधान हुँदैन भने हाम्रो विजय मिश्रले भनिसकेको छ, यो नर्थ कोरियाको झझल्को दिने व्यवस्था हो। नर्थ कोरिया म आफै पुगेको, किनभने म साउथ कोरिया पुगिसकेको थिएँ। नर्थ कोरिया कस्तो होला भन्ने मलाई एकदम उत्कट अभिलाषा लामो समयदेखि छँदै थियो। कस्तो कस्तो गरेर प्रपञ्च मिलाएर म नर्थ कोरिया पुगेँ। म इमान्दार भन्छु, नर्थ कोरिया सम्झिँदा मलाई अहिले पनि डर लाग्छ। अब यस्तो किन भएको, हल्लाले मात्रै भएको हो कि हाम्रो किम जुङ उनको त्यो तस्बिर हाम्रो प्रेम आलेख जस्तो तस्बिर देख्दाखेरि भएको हो कि, किन प्रेम आलेखले त मैलाई मारिदिन्छु भनिदिइसक्यो यहाँ।
त्यस्तो फुचे तानाशाहले त त्यस्तो भन्छ भने, निर्वाचित तानाशाहले त त्यस्तो भन्छ भने टिके तानाशाहले त साँच्चै बजाइदिने हो कि? त्यस भएको हुनाले मलाई के लागिरहेछ भने प्रणाली भन्दा पनि संस्कार, आचरण र व्यवहार आजको युगको समस्या भएको हुनाले निर्वाचन प्रणाली आफै समस्या हो कि निर्वाचन प्रणालीलाई आफ्नो गोजीमा हालेर प्रेम आले जस्तो हुङ्कार छोड्दै हिँड्ने। किनभने एउटा प्रक्रिया पुरा गरेर नै वास्तवमा जति पनि यी प्रोजेक्टहरू हुन् बतासले लिएको होला भन्ने मेरो विश्वास छ। पैसा खुवाएको उसले भए पनि यो खाएको योगेश भट्टराईहरूले नै हुनुपर्छ र योगेश मार्फत केपी ओली भए ठाउँमा पुगेको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर प्रेम आले त बतासको पछि लागिराखेको देख्छु म। अब यसमा बतास कति दोषी, योगेश भट्टराई कति दोषी, केपी ओली कति दोषी, टेन्डर सम्बन्धी नियम प्रक्रिया कति दोषी, ऐन कति दोषी, कानुन कति दोषी, संविधान कति दोषी, यो विचारणीय प्रश्नहरू यसरी यहाँ उत्पन्न हुन पुगे। ती सबै प्रश्नहरू डाक्टर भण्डारीको यो पेपरमा पक्कै छैनन् भन्ने लागेको छ मलाई। किनभने हजुर छैनन् भन्ने नै मलाई लागेको छ। किनभने अघि पुन्जीले पनि भन्नुभयो ज्यान गए जितिँदैन। यहाँ ज्ञानेन्द्र शाहीको कुरा गर्दाखेरि कतिपयले के भन्नु, ज्ञानेन्द्र शाहीले किन ठुलो कुरा गर्ने, जुम्लामा एउटा वार्ड सदस्यको अध्यक्षको चुनाव जितेर देखाउन् अनि हामीसँग कुरा गरून् भनेको मैले सुनेको थिएँ। वास्तवमा म चाहिँ ताप्लेजुङमा चुनाव लड्न गएँ भने जित्छु भने जस्तो मलाई पटक्कै लाग्दैन। एमपीमा होइन, हाम्रो सिपी मैनाली त बिचरा इतिहास निर्माता हो। हेर्नुहोस् त उहाँको अहिले अवस्था कस्तो छ। यही कुरा मोहन विक्रमको छ, यही कुरा रोहितको छ, यही कुरा चित्रबहादुर केसीको छ। उहाँहरू तिनजनाको जो मैले नाम लिएँ, जुनसुकै मूल्यमा उहाँहरूलाई त हाउसमा पुर्याउनु पर्ने हो नि त।
अझै इज्जत हुन उसले त छोडिदिए मात्र हो।
किनभने ठुलो लगानी पनि छ, त्याग पनि छ, बेमान गर्ने चाहना त होला, किनभने मान्छे मूलत बेमानै हुन्छ, तर उहाँहरूले बेमान गरेको देखिएको छैन। भनेपछि बेमानमा पनि कम बेमान हुनुहुन्छ उहाँहरू। इतिहास पनि निर्माण गर्नुभएको छ, त्याग पनि गर्नुभएको छ। हेर्नुहोस् त अब अहिले हाउसमा प्रेम आलेहरूको चल्ती छ। नाम लिन पनि डर लाग्छ, हाम्रो गण्डकीको मुख्यमन्त्री दीपक मनाङीहरूको चल्ती छ, अब गणेश लामाको चल्ती हुन्छ। सिपिजी कस्तो व्यवस्था ल्याउनु भयो तपाईँहरूले, हामीलाई घानमा पार्ने। अब प्रेम आले भन्छ, म सुरेन्द्र केसीलाई देखाइदिन्छु, के गर्ने हो? अब यो प्रेम आलेको समस्या हो कि केपी ओलीको समस्या हो कि यो संविधानको हो कि निर्वाचन पद्धतिको हो कि डोटीका जनताको हो कि यो कहाँबाट समाधान निकाल्ने हो हामीले? त्यसकारण मेरो निष्कर्ष चाहिँ के हो भनेदेखि प्रणाली प्रश्न होइन, आचरण, संस्कार, जवाबदेहिता, योग्यताक्रम, अनुशासन, यसलाई कसरी कडाइका साथ लागू गर्ने, यस्तो लागू गर्ने संस्कार हामी कसरी परिकल्पना गर्न सक्छौँ। यस खालका बेइमानहरू हेर्नु त अब डकैतीको शैलीमा एमालेलाई विभाजन गरियो होइन त, दुई तिहाई थियो। हाम्रो भर्डिक्ट के हो भने वामपन्थको पक्षमा, हाम्रो भर्डिक्ट के हो भने स्थायित्वको पक्षमा, समृद्धिको पक्षमा। हिजोसम्म हामीले अन्य दललाई यो दोष दिन्थ्यौँ, विरोधी दललाई यो दोष दिन्थ्यौँ, तर नेकपाको यो हालत विरोधीले बनाएको हो र जनमत नभएको हो र यहाँ 101 नेताहरू त्यहाँ नपुगेका हुन् र केही कमी थियो त त्यहाँ, तर नुन नहालेको तरकारी जस्तो किन भयो त? यो कसको दोष हो? यो प्रचण्डको दोष हो, यो संविधानको दोष हो, नेपाली जनताको दोष हो, कम्युनिजमको दोष हो, सुरेन्द्र केसीको दोष हो, प्रेम आलेको दोष हो, ठेकापट्टाको हो, कसको दोष हो यो? सुरेन्द्र भण्डारीहरूकै दोष हो कि?
डाक्टर साहब, 2 मिनट बाँकी छ तपाईँको।
किनभने उहाँहरूले अमेरिकाबाट पढेर आउनुभयो, ज्ञान लिएर आउनुभयो।
हार्दिक होटल होइन,
परमादेशी सरकारको दोष अघि कति साथीहरूले भन्नुभयो, परमादेश गल्ती छैन भन्ने सबभन्दा पढे लेखेका हाम्रो डाक्टर भण्डारीभन्दा पढे लेखेका लयरहरूले तर्क गरेर चर्को चर्को कुरा गरिगरिकन परमादेशको आधारमा यति त सबैलाई थाहा हुनुपर्ने कि बहुदलीय व्यवस्थामा सरकार निर्माणको जिम्मेवारी हाउसको हुन्छ, राष्ट्रपति सबभन्दा माथि हुन्छ, तर राष्ट्रपतिको अवस्था खरदारको जस्तो भयो यो देशमा।
त्यो पछाडिको ब्याकग्राउन्ड हेर्नु थाहा भइहाल्छ नि।
आज अरूको चर्चा होला बरु, तर राष्ट्रपतिको चर्चा छैन। हिजो राष्ट्रपतिले यो निर्वाचनमा संविधान अनुसार गर्नु भनेको हुनाले मलाई लाग्छ अब जम्मै यिनीहरू भेला भएर त्यही राष्ट्रपतिलाई लखेट्छन्। यो राष्ट्रपतिको दोष हो, यो निर्वाचन प्रणालीको दोष हो, यो कसको दोष हो? मेरो निष्कर्ष के हो भने हाम्रो आचरण संस्कार ठिक छैन, हामी कोही पढेर पनि पढे लेखे जस्तो छैनौँ, हामी नेता भएर पनि नेता जस्तो छैनौँ, हामी कम्युनिस्ट भएर पनि ठग जस्ता छौँ। यो कारणले हामी यस्ता भएका हौँ। हामी ठग्न छोडौँ, विवेक प्रयोग गरौँ। विवेक प्रयोग नगर्ने मान्छे जत्रै ठुलो प्राडा, म जत्रै प्राडा भए पनि हुँदैन।
एक मिनट बाँकी छ डाक्टर साहब तपाईँको।
त्यो मिनट म यहाँलाई दिन्छु र विश्राम लिन्छु। अवसरको लागि धन्यवाद।